सर्वप्रथम त यो दिदीलाई नारी दिवसको शुभकामना है। सुन दिदी, तिमी बालेनकै शरणमा बसेर तरकारी बेच्दिरहेछौ कालीमाटीमा होइन? बोल्दाखेरि छोरी मान्छेले कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्। तिमी आफैले बोलेको मिडियामा आएर चाहिने नचाहिने किन बोले? म बालेनले झापा 5बाट जित्यो भनेदेखि यो कान काटेर यो कानको सुन देश, तिम्रो सुन बिनाले मरेका ती बालेन होइन। हेर, बोल्दाखेरि यो थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु।
काट्न लाउनु पर्यो कान, के हो यो कान के, what is this यार, के बनेको हुन् दिदी, बुझाउनु न मलाई, मैले त बुझिनँ।
यस्तो के त्यो चुनाव अगाडि मैले केपी बाले जित्नुहुन्छ, बालेनले हार्नुहुन्छ भनेको थिएँ। त्यति कुरालाई बाहिर लिएर ए उहाँलाई कान काट्न पठाउनु पर्यो भनेर हरेक कुराहरू त्यस्तो के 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 नेगेटिभ लेख्नु भएको छ। तर मैले उहाँहरूलाई केही पनि भनेन। अलि हिजो बाबु नानी अलिकति रोयो, मेरो बाबु नानीलाई अलिकति मानसिक टर्चर भयो भनेर अलिकति म बोलेर मात्रै हालिदिएको थिएँ कि हजुरहरूले यस्तो नगर्नुहोस्, हजुर यस्तो नगरिदिनुहोस् भन्नु बोल्न। अब बच्चाहरूलाई अलिकति तनाव त हुन्छ नि त, सानो छ बच्चाहरू, अनि तनाव त भइहाल्छ नि।
ए ठिक छ, ठिक।
अनि
ए त्यही त यहाँ लेखिरहेका रहेछन् सबजनाले कान काट्नु पर्यो, कान काट्नु भन्नु, म त बुझिनँ कि यस्तो यताउति कुराहरू बुझिनँ, अनि त्यो भएर पनि। अनि आज वुमेन्स डेको दिनमा ह्याप्पी वुमेन्स डे छ है हजुरलाई पनि।
हस् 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 हस्, हजुरलाई पनि के छ।
एकदम एकदम ठिक छ। हजुर हजुर। अनि बाबुहरू बालबच्चाहरू कतिजना हुनुहुन्छ हजुरको?
अनि खाना
म जत्रै छन् कि के हो ठुलै?
मेरो दुईजना। हजुर त हुनुहुन्न, मेरो 14 वर्ष बाबु, 12 वर्षको नानु छ। हजुर कति?
ए ठिक छ, ठिक।
होइन होइन, बाबु 15 वर्ष, नानी 13 वर्ष।
ए ल ल, बाबु नानीलाई एकदम माया, मेरो तर्फबाट एकदम माया छ भनेर भनिदिनु है मेरो साइडबाट है।
हस्, नानुले सुनिरहेको छ हजुर बोलेको।
ठिक छ, ठिक छ, सबैलाई एकदम माया छ भनिदिनु मेरो साइडबाट। अनि ठिक छ दिदी, यहाँ सबजनाले फेरि कान काट्नु पऱ्यो, कान काट्नु पऱ्यो भन्न थाले, यताउति गर्न थाले, के हो के हो, मैले त केही पनि बुझिनँ यताउति।
हजुर जस्तै,
अब खै के हो त्यस्तो त के गर्ने हो त, यो कसरी काट्न मिल्छ त भाइ बिचरा?
हजुर जस्तै क्युट छ क्या मेरो नानी।
खै खै देखाउनु त, नानीलाई त नदेखाउनु, नानी नदेखाउनु, नानीलाई चाहिँ दादाको तर्फबाट एकदम आशीर्वाद छ, माया छ भनेर भनिदिनु होला है एकदम।
मेरो छोरी उता गइसक्यो, मैले बोल्दैन, बाहिर पर्दामै देखिँदैन कि त्यो नानी बाबु दुइटै त्यस्तो छ मेरो। म यस्तो हुँदा पनि उनीहरूले चाहिँ अलिकति बाबालाई बुझ्नु भएको छ, राजनीतिमा यस्तै हो रेणुका, केही हुँदैन भन्नुभयो मेरो बाबा सरले के।
ए ठिक छ, ठिक छ। हजुर हजुर।
छोराछोरी अलिकति यस्तो नपरेको अनि शान्तमा बसिरहेको बानी यस्तो गाह्रो भयो कि उनीहरूलाई पचाउन चाहिँ अलिक गाह्रो भएछ कि।
ए ठिक छ, ठिक छ। अब थामेर बस्नु, अब बोल्नु बोलिहाल्नु भयो, यताउति गरिहाल्नु भयो, अब के गर्नु त? केटाहरूले फेरि कमेन्ट समेन्ट कुदाएर यताउति गरेर के के गरेर आएको छन् त च्याटभरि।
उहाँ के अरे बालेनजी यहाँ काठमाडौँ आएर मन्त्री भएर अनि अलि असहज वातावरण भएपछि सबैभन्दा पहिला गएर उहाँलाई माला लगाइदिएर खादा लगाइदिने म हो कि फर्स्टमा नारी। उहाँहरू बोल्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, बस्नुहुन्छ, अरू कुरा छैन मलाई, त्यति छ मेरो। अब बालेनजीलाई भेटेर फोटो खिच्न मात्रै हेर्नु न, बालेनलाई मैले त अँगालो मारेर फोटो खिचेको गराइदिएर राखिदिनु भएको छ कि।
ए ठिक छ। ए लाडली म्याउ, गफ गफ गफ। ठिक छ, ठिक छ, एकदम दिदी एकदमै माया छ है हाम्रो वुमेन्स डेको एकदम शुभकामना। म यता मान्छेहरूलाई पनि भनिदिउँ होला, यसो दिदीलाई ल्याङ नगर्नु, यताउति नगर्नु भनेर भनिदिनु होला बिचरा आइमाई मान्छे नगर्नु महिला।
तपाईँ कमेन्ट भनिदिनु न, अति अति गाह्रो भयो मलाई। मलाई भन्दा नि छोराछोरीलाई, म त कमेन्ट हेर्नै छोडिदिएँ, म हेर्दै हेर्दिनँ। मलाई अरू कुरा भन्दा पनि तरकारी किन्न जाँदा पनि ल अलिकति भिडियो बढी लिइदिएर घरमा यहाँ आएर पसलमा आएर अलिकति लफडा गरिदिनु भयो कि खालि भिडियो लिने फोटो खिचिदिने, म घरको काममा व्यस्तता हुन्छु, छोराछोरीलाई टाइम दिनु पर्यो, सबै कुरा हुन्छ, पसल छ सानो, त्यो व्यापार पनि अब हेर्नु पर्यो मैले।
ल ठिक छ, ठिक छ है।
म जति बेला टिकटकमा मात्रै र भिडियोमा मात्रै त अन्तर्वार्ता मात्रै दिइरहन त सक्दिनँ नि त। अब युट्युबहरू धेरै उ गरिदिनु मलाई एकदम गाह्रो भएको छ, एकदम त्यस्तो नगरिदिनु भनिदिनु न, अलिक गाह्रै भयो मलाई त।
हजुर हजुर, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, हुन्छ हुन्छ, हाम्रो साइडको ठिक छ, ठिक।
सामान लिन जान पनि पाइनँ म त बजारमा।
बाल बच्चाकै मुख हेरेर यताउति हेरेरै अब भनौँ न उहाँहरूको बच्चाहरूलाई यताउतिहरूलाई उहाँको जीवनमा यसो गाह्रो नबनाइदिनु लागि केटाहरू यता है, वुमेन हुनुहुन्छ, नारी हुनुहुन्छ, अब भनौँ न अब भन्नु बोल्नु बोलिहाल्नु भयो, यता गरिहाल्नु भयो, माफी पनि मागिसक्नु भयो, यताउति गरिसक्नु भयो, अब ठुलो कुरालाई ठुलो इस्यु नबनाऊ, माया देऊ यार, माया गर यता, ठिक छ।
मान्छेले कति धेरै मान्छे रोडमा मान्छे बच्चा मारे पहिला अस्ति आन्दोलनमा, त्यस्तो हुँदा केही बोल्न सक्नु भएन। जब अरूको कान काट्छु भनेको छैन, मेरै राजनीतिमा अब भनिसन्छ 7 वर्षदेखि यातना खाएर आफ्नो पार्टीको झन्डा बोकेर।
त्यो सुन चाहिँ कसलाई दिने भन्नुभएको थियो? सुन चाहिँ मेरो दिदीले माग्दै थिए।
अब मैले हिरोलाई दिने हो।
ल ठिक छ, ठिक छ रेणुकाजी, ठिक छ, ठिक छ,
मैले त फुकालिदिएँ, अति नै भएर कम्ती पनि फुकालिदिएँ म त, अति नै भयो मलाई त।
ठिक छ दिदी, राम्रोसँग बस्नुहोस्।
होइन, हिजो त्यस्तो अब भिडभाडमा 1-2 हजार मान्छेले घेरेर अलिकति उ भएपछि त कमसेकम कुनै त अब रक्सी उहाँहरूले थुदिने क्यार्ने त्यस्तो भयो भने त अलिक गाह्रो हुन्छ नि।
Happy women's day.
सर्वप्रथम त यो दिदीलाई नारी दिवसको शुभकामना है। सुन दिदी, तिमी बालेनकै सहरमा बसेर तरकारी बेच्दिरहेछौ कालीमाटीमा होइन? बोल्दाखेरि छोरी मान्छेले कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छन्। तिमी आफैले बोलेको मिडियामा आएर चाहिने नचाहिने किन बोले? म बालेनले झापा 5बाट जित्यो भनेदेखि यो कान काटेर यो कानको सुन देश, तिम्रो सुन बिनाले मरेका ती बालेन होइन। हेर, बोल्दाखेरि यो थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छ नि छोरी मान्छेको हो। तिमीले त्यही नजोगाउनाले आज तिम्रो तरकारी पसलमा भिडभाड लागेको हो। एकचोटि मैले गल्ती बोलेँ, मैले सरी भन्दैमा तिम्रो मुखमा किरा पर्छ, तिम्रो मुख कुहिन्छ। बोल्ने बेलामा जे पनि बोल्ने, भन्ने बेलामा जे पनि भन्ने, अनि लास्टमा गएर चाहिँ मैले यस्तो भन्ने, मैले मेरो आफ्नो मान्छेले यस्तो भने, तिम्रो आफ्नो मान्छे तिम्रो पोइ हो, तिम्रो को पर्ने हो त्यो?
वैसे अभी मेरा सी ईटर लेवल 1 ही है, इसको धीरे धीरे इसके लेवल को इंक्रीज करना है और इसको मैक्स लेवल है, ताकि एक बार वो लेकिन जो मजा ट्रोल करने में है
के अरे केपी बा तिम्रो को पर्छ? दलाली को पर्छ त्यो? हाम्रो यत्रा देशभरि, यत्रा देशभरि, यत्रा तिम्रा छोरा लडेको भए त्यो ठाउँमा होइन, 23 गते भदौ 23 गते तिम्रो छोरा लडेको भए, तिम्रो छोरी लडेको भए तिमीलाई दुख्थ्यो होला मन।
लगाओ लग रहा होगा मैं ऐसे क्यों कर रहा हूँ, पहले बर्थडे
तिम्रो त कोही पनि लडे होइन, त्यही भएर तिमी बा के भन्छ केपी बाको तिमी समर्थक भयो।
और अब ये भाग
जहिले पनि केपी बा, केपी बा, केपी बाको घरमा गएर तरकारी पसल राख न त, केपी बाको बारीमा गएर तरकारी रोप न त।
नहीं। और अब ये हमारे
बालेनको सहरमा बसेर बालेनकै सहर त सबैको हो, तर तिमीले बालेनलाई अलि होच्याएर अलिकति नराम्रो तरिकाले बोलेको हुनाले तिमीलाई सबैले आएर तिम्रो तरकारी पसल घेरेर कान काट्नलाई, तर वास्तविकमा तिम्रो कान काट्नै पर्ने रहेछ। किनभने तिमीले अहिले सामाजिक सञ्जालमा अरूले तिमीले बोलेको कुरा तिमीलाई भन्दा त रिस उठ्छ भने तिम्रो तरकारी पसलमा आएर घेर्दैन त, तिम्रो तरकारी पसलमा आएर घेर्दैन।
मुझे विलेज से निकाल दिया,
भोलि सामाजिक सञ्जाल हो, यहाँ जे पनि हुन्छ, आफूले बोलेको कुरा पुगेन भनेदेखि यस्तो गर्छन्। सामाजिक सञ्जालमा यस्तो कुरा मैले बोल्नु हुँदैन भने यो थुथुनो त थुतुनालाई खुम्चेर राख्न नसक्ने कस्तो त तिमी?
और इसी पानी में दवाई है
जे पनि बोल्दिने, कोही गु खान्छु भने गु खाने पनि छैन, भात खाने पनि छैन, मुत खाने पनि छैन, गर्दन काट्छु भन्ने पनि छैन।
पानी डाल टैंक के अंदर और
बोल्दाखेरि के यो त्यही भएर सबैको पच्चा साप त्यसै भएको झालेमालेहरूको नाटक गर्नु हुँदैन क्या।
इसके ऊपर ये तो छोटा
तिमीले जे बोल्यौ नि त्यो तिम्रो मुखले बोले, एआईले बोले हो भनिदेऊ न बरु हामी मान्छौँ, मैले बोले होइन एआईले बोले हो भनिदेऊ।
इसका नाम है, वैसे इसका काम है।
जे पाइदियो यार। अहिले आएर सामाजिक सञ्जालमा तपाईँहरूलाई साइबर क्राइम हाल्छ, भुत्रको साइबर क्राइम हाल्छ जाँठी।
क्या बना दिया?
बोलेको आफूले चाहिँ के, आफूलाई चाहिँ साइबर क्राइम लाग्दैन? बोल्ने बेलामा त म कान काटिदिन्छु, कोही गर्दन काटिदिन्छु, कोही सन्यासै बस्दिन्छु, कोही राजीनामै दिइदिन्छु।
और शांति से फिशिंग कर रहा मुझे गांव से
सबै कुरा परिणाम आएपछि बोल्ने हो कि परिणाम आउनुभन्दा पहिल्यै बोल्नु हुँदैन थियो कि। परिणाम आएर बोले भए ल हामीले पनि मान्छ तिम्रो कुरा। ल तिमी चाहिने भन्दा बढी बोलेका हो दिदी, तिमी नारी हो, सम्मान गर्छु, तर बोल्दाखेरि जहाँ पनि आइन्दा बोल्दाखेरि तिमीले थुतुनो या मुतुनो भाथाकै मुखले बोल्नु, जहाँ बोले पनि सबैलाई रिस उठ्छ।
और इसका रेंज है 48 मीटर का।
तिम्रो केपीलाई, तिम्रो बाउलाई भन्दाखेरि रिस उठ्छ भने हामीलाई पनि बालेनलाई भन्दा रिस उठ्छ। बालेनको विषयमा कुनै पनि कुरा ननिकाल, सायद तिमीलाई रिस उठ्या होला, तिमी रिस उठेर भुत्रो केही पनि हुँदैन होइन, तिमी रिस उठेर केही पनि हुँदैन। झापाले जिताउनु पर्ने थियो जितायो, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। तिमी मात्रै एउटा विरोधी निस्क्यौ कि झापा 5बाट तिमी मात्रै एउटा भाथाको मान्छे होइन भन्ने कुरा यति चाहिँ बुझ्यौँ हामीले होइन। तिमी नारी हौ, सम्मान गर्छु नारीको हिसाबले, तर यसरी बोलेर चाहिँ दुनियाँ ठाउँमा नाटक गरेर चाहिँ नबोल्देऊ है, रिस उठ्छ सबैलाई। तिमीलाई केपी बा, केपी बा, केपी बाको घरमा गएर तरकारी बेचेर बस जाऊ। अबदेखि बोल्दाखेरि अब कि माफी माग कि कान काट्न देऊ, मेरो पनि भनाइ त्यही हो।